Hey, what's up guys, it's your boy Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 11 को मोजाइक बुकमा रहेको Mongoloid child handling shells on the बीचको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ त guys. Mainly Mongoloid child handling shells on the beach भनेको चाहिँ एउटा एसे रहेको छ जसलाई चाहिँ रिचार्ड सिन्डरद्वारा चाहिँ लेखिएको छ। र हामीले चाहिँ यसको टपिक बुझौँ पहिला चाहिँ। Mongoloid child handling shells on the beach भनिएको छ। मङ्गोलोइड चाइल्ड भनेको चाहिँ के हो? मङ्गोलोइड चाइल्ड भनेको एउटा ह्यान्डिक्याप चाइल्ड हो जसलाई चाहिँ डाउन सिन्ड्रोम भन्ने एउटा डिजिज लागेको छ, रोग लागेको छ। डाउन सिन्ड्रोम भनेको चाहिँ बिलो the height, अल्को नहुनु, मान्छे चाहिँ डल्लो डल्लो हुनुलाई चाहिँ डाउन सिन्ड्रोम भनिन्छ है। सो मङ्गोलोइड चाइल्ड चाहिँ ह्यान्डिक्याप छन् जसलाई चाहिँ डाउन सिन्ड्रोम भएको छ। र ह्यान्डलिङ भनेको क्याचिङ भइहाल्यो, समात्नु। सेल्स भनेको हार्ड अब्जेक्ट, एउटा हार्ड कभरिङ अब्जेक्ट। र बिच भनेको समुद्रको किनारा। र राइटर चाहिँ समुद्रको किनारमा चाहिँ गएका छन् र उनले चाहिँ राइटर रिचार्ड सिन्डरले चाहिँ बिचमा जाँदाखेरि चाहिँ मङ्गोलोइड चाइल्डलाई देख्छन् र मङ्गोलोइड चाइल्डको साइडमा नजिकै नर्मल चाइल्ड पनि हुन्छन्। सो मङ्गोलोइड चाइल्डलाई चाहिँ हामीले चाहिँ अबनर्मल, जुन चाहिँ नर्मल छैन, डिसेबल छ, ह्यान्डिक्याप छ, सो मङ्गोलोइड चाइल्डलाई चाहिँ हामीले चाहिँ अबनर्मल चिल्ड्रेन भनेर पनि चिन्न सकिन्छ। र अबनर्मल चिल्ड्रेन छ र साइडमा त्यहाँ नजिकै चाहिँ नर्मल चिल्ड्रेन पनि छ नै त। सो त्यो ह्यान्डिक्याप्ट भएको जुन चाहिँ अबनर्मल चिल्ड्रेन छ मङ्गोलोइड चाइल्ड, त्यो चाहिँ खोलाको किनारमा चाहिँ सेलहरू कलेक्ट गरेर हिँडिरहेको छ। र राइटरले चाहिँ त्यो मङ्गोलोइड चाइल्डलाई देखेर चाहिँ आफ्नो मनभित्रको पोजिटिभ भाइब्सहरू मङ्गोलोइड चाइल्डप्रति चाहिँ निकालेका छन्। उनले के भन्छन् भन्दाखेरि चाहिँ अबनर्मल चाइल्ड जुन चाहिँ मङ्गोलोइड चाइल्ड छ, उनी चाहिँ निकै शान्त स्वभावको छ, उनी चाहिँ कुनै पनि नराम्रो व्यवहारको छैन, ऊ चाहिँ सिम्पल कसैलाई पनि डिस्टर्ब गरेको छैन, ऊ चाहिँ आफ्नो काममा निरन्तरता दिइरहेको छ। उसले चाहिँ बिचमा चाहिँ सेलहरू टिप्दै हिँडिरहेको छ, उसले कसैलाई पनि डिस्टर्ब गरेको छैन। ऊ चाहिँ काम स्वभावको, उनी चाहिँ राम्रो स्वभावको छ, उनी दयालु स्वभावको छ। उनले चाहिँ र त्यतिकैमा उनले के पनि भनेका छन् राइटरले भन्दाखेरि चाहिँ जुन चाहिँ अबनर्मल चाइल्ड छ, मङ्गोलोइड चाइल्ड छ, उसले चाहिँ मनमा नै गुनगुन गुनगुन गिदाइरहेको छ अरे कि, र त्यो गिदाएको साउन्ड चाहिँ निकै सुरिलो छ अरे। उनलाई चाहिँ त्यो सुनेर चाहिँ प्रेजेन्ट एउटा खुसीको आभास हुन्छ अरे। र त्यतिकैमा मङ्गोलोइड चाइल्डको साइडमा अबनर्मल चाइल्ड पनि हुन्छ र मैले भनिसकेको छु, तिनीहरू चाहिँ धेरै नराम्रो स्वभावका छन् रे। उनीहरू चाहिँ इन्भाइरोमेन्ट जुन चाहिँ छ त्यहाँको मान्छेहरूले चाहिँ डिस्टर्ब गरेका छन् रे, उनीहरूले चाहिँ मतलब कि उनीहरू चाहिँ धेरै हल्ला गरिरहेका छन् रे। र उनीहरूलाई चाहिँ अनब्रोकन सेलको रूपमा पनि मानिएको छ। र जुन चाहिँ मङ्गोलोइड चाइल्ड छन् अबनर्मल चिल्ड्रेन, उनीहरूलाई चाहिँ ब्रोकन सेलको रूपमा चाहिँ यहाँ मानिएको छ। र यहाँ चाहिँ राइटरले चाहिँ मङ्गोलोइड चाइल्ड जुन चाहिँ अबनर्मल चिल्ड्रेन छन् उनलाई चाहिँ के भनेका छन् भन्दाखेरि चाहिँ मङ्गोलोइड चाइल्ड भनेको अबनर्मल चिल्ड्रेन भनेको चाहिँ खोलाको डेप्थ, खोलाको समुद्रको गहिरो जस्तो छन् रे। किनभने तपाईँहरूलाई थाहा छ होला खोलाको समुद्रको गहिराइ चाहिँ कति शान्त हुन्छ। र मङ्गोलोइड चाइल्डले गुनगुन गुनगुन गरेर गिदाएको आवाजलाई चाहिँ समुद्रको सुसाएको आवाजसँग चाहिँ म्याच गरेका छन् राइटरले। र त्यो तपाईँहरूले आफै सोच्नुहुन्छ साथीहरू, जुन चाहिँ समुद्रको गहिराइ हुन्छ त्यो चाहिँ निकै साइलेन्ट, न कुनै हल्ला हुन्छ न केही हुन्छ, निकै गहिरोमा चाहिँ निकै साइलेन्ट हुन्छ, सुसाइरहेको हुन्छ, खोला स्वाँ गरेर सुसाइरहेको हुन्छ र त्यो चाहिँ निकै साइलेन्ट हुन्छ, निकै इन्भाइरोमेन्टलाई चाहिँ त्यसले चाहिँ ह्याम्पर गर्दैन। र त्यसै गरी हेल्दी चाइल्ड जुन चाहिँ छन् नर्मल चिल्ड्रेन, तिनीहरूलाई चाहिँ एउटा जुन चाहिँ खोलाको समुद्रको छहार टाइड्सहरूसँग चाहिँ कम्पेयर गरेका छन् राइटरले, किनभने उनीहरू धेरै हल्ला गरिरहेका छन्, इन्भाइरोमेन्टलाई डिस्टर्ब गरेका छन्। र त्यसै गरी समुद्रको छाल टाइड्सले पनि धेरै हल्ला गर्छ, धेरै डिस्टर्ब गर्छ इन्भाइरोमेन्टलाई। र अर्को चाहिँ के गरेका छन् अबनर्मल चिल्ड्रेन जुन चाहिँ सरी नर्मल चिल्ड्रेन जुन चाहिँ फिट एन्ड फाइन छन् तिनीहरूले चाहिँ के गरिरहेका छन् भन्दाखेरि तिनीहरूले चाहिँ पानीहरू चाहिँ स्प्ल्यास गरिरहेका छन्, छम्किरहेका छन्। र त्यो छम्किएको कारणले चाहिँ राइटरले चाहिँ इन्भाइरोमेन्टमा चाहिँ धेरै नराम्रो असर परिरहेको छ, डिस्टर्ब गरिरहेका छन् भनेर चाहिँ भनेका छन्। सो साथीहरू, यसको बारेमा यही हो। राइटरले चाहिँ यो एसेमा चाहिँ मात्र अबनर्मल चाइल्ड र नर्मल चाइल्डको बारेमा चाहिँ डिफ्रेन्स छुट्याएका छन्। जुन चाहिँ नर्मल चाइल्ड हुन्छन्, जुनलाई चाहिँ कसैले जुन चाहिँ जुन जसलाई चाहिँ केही रोग लागेको हुन्न, उनीहरू चाहिँ टाइड्ससँग चाहिँ उनीहरूलाई चाहिँ टाइड्स खोलाको छाल छहाराहरूसँग चाहिँ म्याच गरिएको छ। उनीहरूलाई चाहिँ अनब्रोकन सेलसँग म्याच गरेको छ। उनीहरू चाहिँ धेरै हल्ला गर्छन्, उनीहरूलाई चाहिँ डिस्टर्ब गर्छन् उनीहरूले चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ भनिएको छ भने, त्यस्तै गरी मङ्गोलोइड चाइल्ड जुन चाहिँ अनहेल्दी चिल्ड्रेन छन्, उनीहरूलाई चाहिँ काम, उनीहरू चाहिँ दयालु, सेन्टिमेन्टल खालको, उनीहरू चाहिँ ब्रोकन सेल, उनीहरू चाहिँ साइलेन्ट हुन्छन् र के। सो त्यसरी चाहिँ यहाँ राइटरले चाहिँ डिफ्रेन्स छुट्याएका छन्। सो यो एसेमा चाहिँ यही हो साथीहरू, होप तपाईँहरूले बुझ्नुभयो होला। मलाई आशा छ तपाईँहरूले बुझ्नुभयो होला यही डिफ्रेन्स गरेका छन् राइटरले चाहिँ नर्मल र अबनर्मल चाइल्डको बारेमा। सो या गाइज, यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। यदि तपाईँहरू चाहिँ मेरो च्यानल टेक्निकल जेसीमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् यस्तै नलेजेबलहरू टेक्निकल भिडियो हेर्नको लागि। So yeah, thanks guys, thanks for watching, that's my time, bye bye.